अटेसम्म।
अटेला नि है।
अस्ति खोलिदिएको भए
आशिष
ठ्याक्कै आइपुग्यो दिदी।
मम्मीलाई घरमा टुक्लुक्कै आइपुग्यो आशिष।
पेट सन्चो भयो। हजुर। आउँदैन फेरि धकेला धकेला।
तिमीहरू त त्यो छेउमा जाऊ न, तिमीहरू त छेउमा जाऊ।
नगर प्रमुख, उपप्रमुखज्यू, सम्पूर्ण ज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत पत्रकारज्यूहरू सबैमा अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। विषयवस्तु हामी जुन 37औँ कार्यपालिकाको बैठक चाहिँ नेकपा एमालेको जननिर्वाचित कार्यपालिकाका सदस्य उपप्रमुखज्यू लगायत हामी कार्यपालिका सदस्यज्यूहरूको उपस्थित बिना नै जुन बैठक बसेको थियो त्यसको 37औँ कार्यपालिका बैठक खारेज हुनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो माग थियो र हाम्रो आन्दोलन सँगसँगै महानगरलाई सुशासनयुक्त विधिको शासन प्रयोग गर्नुहोस् भन्ने उद्देश्यका साथ हाम्रा मागहरू थिए। त्यसरी हामी क्रमिक रूपले हामीले 16 गते ज्ञापन पत्र चाहिँ प्रकाशित गरेका थियौँ। त्यतिखेर नगर प्रमुख हुनुहुन्थेन, उपप्रमुख पनि हुनुहुन्थेन र साथै बिचमा तिहार थियो। तिहारपछि लगत्तै हामीले आन्दोलनको चाहिँ दिनहरू घोषणा गऱ्यौँ। सँगसँगै नगर प्रमुख आइसकेपछि ध्यानाकर्षण पत्र केही मागसहित हामीले बुझाएका थियौँ। नगर प्रमुखज्यूले समय माग्नु भएको थियो। सो समय अनुकूल हाम्रो मागको सम्बोधन नभएको हुनाले हामीले कानुन र विधिलाई टेक्दै कानुनत नै हामीले हाम्रो एजेन्डाको माग हुनुपर्छ भन्ने उद्देश्यका साथ आज हामी विशेष नगरसभाको लागि प्रस्ताव लिएर आएका छौँ। त्यसमा म पढेर सुनाउनेछु र नगर प्रमुखज्यूलाई म श्रीमान नगर प्रमुखज्यू, पोखरा महानगरपालिका विषय विशेष नगरसभाको आह्वान सम्बन्धमा महोदय, उपयुक्त सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 दफा 19 को उपदफा 3 ले गरेको व्यवस्था एवं पोखरा महानगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को परिच्छेद 2 दफा 3 को उपदफा 3 को व्यवस्था अनुसार पोखरा महानगरपालिकाको संस्थागत सुशासन र विधिको शासन कायम गर्न वाञ्छनीय भएको र तत्काल पोखरा महानगरपालिकाको नगरसभा सञ्चालनमा नरहेकोले हामी तपसिल बमोजिमका नगरसभाका सदस्यहरू तपसिल बमोजिम प्रस्तावमा छलफल गरी निर्णयमा पुग्नुपर्ने देखिएकोले तत्काल विशेष नगरसभाको आह्वान गरियोस् भनी पोखरा तपसिल बमोजिम नगरसभा सदस्यज्यूहरूको हस्ताक्षरसहित संलग्न राखी यो निवेदन पेश गरेका छौँ। विशेष नगरसभाका प्रस्तावहरू पोखरा महानगरपालिकाको 43औँ नगर कार्यपालिकाको मिति 2077 8 महिना 4 गतेको निर्णय नम्बर 8 अनुसारको दरबन्दी संरचना र पोखरा महानगरपालिकाको 14औँ नगरसभाबाट स्वीकृत निर्णय नम्बर 5 अनुसारको दरबन्दी संरचना अनुसूची 6 लाई महानगरपालिकाको स्थायी दरबन्दी कायम हुने गरी स्वीकृत गर्ने साथै यस महानगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अथवा ONM समिति गठन गरी पूर्ण प्रतिवेदन आगामी नगरसभामा पेश गर्ने र उक्त प्रतिवेदन बमोजिम स्वीकृत दरबन्दी संरचना अनुसार स्थायी पदपूर्ति नभएसम्म हाल करार ज्यालादारीमा कार्यरत रहेका सम्पूर्ण कर्मचारीहरूको करार सम्झौता नवीकरण गर्ने। पोखरा महानगरपालिकाको कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074 को दफा 11 र 12 विपरीत सञ्चालन भएको 37औँ नगर कार्यपालिकाको बैठकका निर्णयहरू खारेज गर्ने। पोखरा महानगरपालिकाको 25औँ नगर कार्यपालिकाको बैठकको कर्मचारी व्यवस्थापन सम्बन्धमा भएका निर्णय पूर्ण कार्यान्वयन गर्ने एवं महानगरपालिकाको स्वीकृत दरबन्दी संरचनामा नपरेका कर्मचारीलाई निजहरूको पदाधिकार रहेकै कार्यालयमा काज फिर्ता गर्ने।
साबिक स्थानीय निकाय र हाल स्थानीय तहमा अन्यत्र पालिकाबाट स्थायी नियुक्ति भई यस पोखरा महानगरपालिकामा कामका सरुवा भई आएका कर्मचारीहरूको अन्यत्र पालिकामा कार्यरत अवधिको आधारमा प्राप्त हुने सेवा सुविधाको दायित्व यस महानगरपालिकाले नलिने। महानगरपालिकाको वित्तीय सुशासन कायम गर्ने सम्बन्धमा पोखरा महानगरपालिकाको राजस्व बक्यौता असुली कार्ययोजना बनाई आगामी नगरसभामा पेश गरी कार्यान्वयन गर्ने सम्बन्धमा 15औं नगरसभाको निर्णयअनुसार मणिपालको राजस्व छुट सम्बन्धमा गठित समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने सम्बन्धमा फोहोर मैला प्रशोधन केन्द्रको हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गरी छलफल गर्नुपर्ने सम्बन्धमा पोखरा महानगरपालिका तपसिल बमोजिमका आयोजनालाई महानगरपालिकाको गौरवका अत्यावश्यक आयोजनाका रूपमा स्वीकृत गरी कार्यान्वयनमा लैजाने तपसिल अनुसार पोखरा सभागृह भवन निर्माण गर्ने, महानगरपालिकाको प्रशासकीय भवन निर्माण गर्ने, पोखरा बस पार्क निर्माण गर्ने, फेवातालको मापदण्ड कार्यान्वयन गर्ने, फोहोर मैला व्यवस्थापनको लागि अत्याधुनिक प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने हाम्रो प्रस्तावहरू बैठक विशेष नगरसभाको प्रस्तावहरू छन्। हाम्रो उपस्थिति यहाँ यसको सँगसँगै छ। मैले यही भन्दै यो नगर प्रमुखको यहाँ पेश गर्छु।
सदस्य साथीहरू, अब स्थानीय सरकार सञ्चालन ऐनले दिएको व्यवस्था अनुसार निश्चित सङ्ख्याका आधारमा विशेष नगर सभा बोलाउन सकिन्छ भन्ने व्यवस्था छ। सोही अनुसार यहाँहरूले गर्नुभएको यो विषयलाई विशेष नगर सभा आह्वानको सन्दर्भलाई आवश्यक कानुनी परामर्श गरिकन अगाडि बढाइन्छ। धन्यवाद।
दर्ता।